कियाउ फोरे दैग कि दला अथे नावला नामवला
किया फोर द ना ना थे की थे चले थो किया
कियाउ खसा चाहिँ जिङ किया हजुर।
खतुचा नवला।
यो चाहिँ थे थो क्यु थेन थे जो थे स्वा स्वा खय खय स्वा
गेडा।
ए, यति बेला धान बालीमा कस्तो समस्या देखियो तपाईँकोमा?
की खिन द।
धानबारीमा किराको लागि।
कस्तो खालको समस्या देखियो?
रातो रातो भएर आयो धान।
थो नि जिङ थाहा च्वाप्याउ द मुखला थो
रातो रातो भएर आयो?
किराले खाएछ
थो वासा चाहिँ न्यौ किसिम
ए,
जरा सबै।
द छौ चाहिँ घोलेउ
जरा खान थालेछ?
नाखे घोल्या जिङ थाहा च्वाप्याउ चाहिँ थो
धेरै नै सङ्क्रामक रूपमा आएछ कि अलिअलि मात्रै?
धेरै भर्खर भर्खर लागेको,
थो छगु छपिता
ए,
नजिक नजिक आइरहेछ।
1 किलो 200।
अब यहाँ धान बाली परीक्षण गर्ने शिविर राखेको छ होइन? यहाँ देखाउन ल्याउनु भएको छ?
मैले यहाँ देखाउन ल्याएको।
ए,
थो चाहिँ वेकअप चाहिँ थो झोले
धेरै किसिमको सङ्क्रमण देखिएछ यो त्यही ठाउँमा? के ठाउँ ठाउँमा?
ठाउँ ठाउँमा।
ए, यसले कतिको जोखिम बढाएको छ त?
2 ग्राम दल त्यो 1 लिटर ना थो चाहिँ जिङ वो घोलेपट्टि थो लगभग 1 केजी हारा त्यो छपिता अहिले थो ते
जोखिम त हुनै त गएछ, भर्खर भर्खर सुरु भएछ। अनि त्यही भएर त्यहाँ हिजो बहिनीले पठाएको थिएँ कार्ड,
ए
अहिले सुनुलिसिङ गान
अनि त्यही भएर आएको।
ए, अब के गर्ने पर्यो, कसरी उपचार गर्ने, के छ?
तक चाहिँ ना जमायो त्यो वो चाहिँ दुचु किलो नौलिया
उहाँले के भन्नुहुन्छ त्यही।
ए, देखाउनु भएको छैन?
अझ आँखी चाहिँ ना
देखाउन
भर्खर देखाउने छ।
दुचु किलो नौलिया लागि
क्युमा छ।
क्युमा छ।
यो कोही
तपाईँको मात्र हो कि छरछिमेकीकोमा पनि त्यस्तो भयो?
छरछिमेकीको पनि छ।
ए
छरछिमेकीको दुई चारवटा औषधि हालिसक्यो, हाम्रो चाहिँ हालेको छैन।
ए,
त्यति मात्रै।
अब हरेक वर्ष यसै गरी हुन्छ कि यसपालि मात्र देखिएको?
हरेक वर्ष नै देखिन्छ नि, देखिनु त अहिले यसपालि थोरै देखेको छ हाम्रो।
ए, अब रोकथामका लागि आउनुभयो। ए, गत वर्ष कस्तो देखिएको थियो, यस्तै हो?
यहाँभन्दा त हाम्रो राम्रै छ,
ए,
वो अथे यहाँ मलाई नै नाम तक चाहिँ
यहाँभन्दा त हाम्रो राम्रै छ।
यहाँ जुन देखिएको छ त्योभन्दा राम्रो छ भन्नुभयो?
यता भित्ताको छैन तपाईँको, भित्ताको जस्तो छ हाम्रो।
अँ, ए, यतै हो?
ना त लागि दशा
ए, त्यही त। अब गत साल विगतका वर्षहरूमा कस्तो समस्या देखिएको थियो, यसपालि नयाँ किसिमको समस्या देखिएको हुँदैन?
नयाँ किसिमकै देख्यो भन्नु पऱ्यो नि।
ए,
औषधि त हालेको छैन हामीले, 3-4 वर्ष भइसक्यो नहालेको, अब यसपालि हाल्नु पर्ला।
ए, जति किराले खाए पनि बिग्रे पनि औषधि नहाल्ने
पहिला त त्यति साह्रो
घोलेपट्टि न
लागेको थिएन, यसपालि बढी देखियो।
त्यो न देख तो पाउडरै
ए
यो बालिके वो जी दुचु किलो नौठे दको दो मसु से मसी वो दुचु किलो यको नया हो जोतना।
ए, बामा गाउँमा न?
अझ म्याव गवाना म्याव जिन थेको दुचु लिक्या लिक्या सोयाबले गुलिन चाहिँ कि खिन द छौली चाहिँ अचरमा किचा समान खाएको।
ए,
अहिले वो डको म्यो ज्याले वो हात ठ्याङ्ग ठ्याङ्ग इचा को को स्याले वो हात ठ्याङ्ग अथे जो जो डग।
अँ, समानिमा के यो के र?
यो कोही द कि चाहिँ दको यो चाहिँ लिक्या मस्यामला जी सिगु न्यौचिन ते थेकन दुचु स्वाक स्वाक कायाबले छौली जको किचा खाएको।
अँ, ए ए
न्यौसोली थेकन पल पल सोयाबले कि खिन द ले कोठ्याङ्गै जुला र इचा को को सोयाले हाँगले ठ्याङ्गै जो जो हाँगले ठ्याङ्गै न्याटत लाग।
ए ए, आगे न्याटल।
थें फुकन जुयो
ए ए ए,
ओ जाबी धावे चिता सम्भव मत निसा।
थें फुकन जुया
अँ,
अनि वय थाना थे लेटनी छु वसन देउरा ठो वसन चुवा बिउ र ट्यासे
छौ न्यौ जुया मला वो फुर्किया
ए,
अगथे जियो
जुया
छु वासो होला सुरा वासो हाँगाले नौला छु वासो त के याक?
वसन छु अब पाउडर होले चुवा बिया दौड अब पाउडर त्यारे ना जम्मा गान्टक ना जम्मा या मटक
ए ए, नबान बन थे खन्द लागि थाप्लेर
थुसी यको खान नभए बार ठाम्ना नै द भटी भटी द थुसी यको खान दाको थुसी यको डाउला भुच कोटे यको रे मसुको मसुको टान ल्याउल।
ए ए,
छुन च्याला म किलो न न्याउ डाउला अथे टोक्यो डाउला व जियो ना द ना खालि मज खुसी भइले ल्याएर ल न्याको सोचको नाखा यको पुरे जो जुल
नामहरू नि जोला कि? ए, अठे साङ किलाङ ने तो मतक।
तो म त छु जो दायो छिसङ के अब पुनः कि जन्मे जेउला न वासङखन जुला अछिसङ के सिके मिपिन बिन कमिएको फुक त फुकन स्यावे ड्याव अथे झिउली यको ड्याव लग झिझे अटकल वसन मट्या निग किलो नौला अना वेगन ढाडी थे वो धोकियो होला वो चाहिँ समस्या निग गथे जुड्या समस्या होला झिस अनुभव मया निग अस त वसन त्यासे गथे जुड्या छे माल
ए, मिता छेउ बिरगलाई मेउ बिनक। ए, मेउली न द तर झिउली अप the. ए ए, अँ, ए, अँ, अँ, ए, रोकथाम चाहिँ माल।
कमजे माल बाल्ने माल अगुन खुसी बलन डकन लाक टकल डकन अचिङ्ग किन्जुल अग दुचु यको किलो न्यावला अकथे जुड्या समस्या निग
अँ, ए, अँ, ए, नेपाली बामा जो मलाई कि थाप्ले अब ल।
थाम्ना जु भाजी भाजी दको जुवाको थुसी थुसी यको जुलक थाम्ना खुसी बवसान छकरको होला नारको जोइगो थुसी न्याने सोर सोर डकन खुसी बला पापा
ए ए ए, घ्यापे इले मलाई छिकप चाहिँ थो उपचार लिपालाको झ्याउनी यो कोच बाजीको मलाई अकुन त झ्यामल।
भाजी भाजी दको जो थाम्ना निसेन जुइ दको रहे चिचो चो गाउँछ अथुसी यको ड्याउल अर नाखन यको फुरेन जुल खुसी भए न्यक न्यक सोस ल्याएर रंगल नाखै ल्याएर रंगल डक अछन के जियो जुड्याउ नाइ यको वे रंगल अछिस उपचार याना गे उपचार या ना न्याब्ले खाली मजो कथे या।
ए ए, राम्रो। अँ, ए, अँ, कुल्ली रोपनी खेर जो?
2 रोपनी, 2.5 रोपनी खेर।
2.5 रोपनी। ए, मेथा मजु अनायरको ला?
जुइ आना डक मिठाइन तारे चाहिँ भति भति आना इको जुला
थो त्यादिसँ त्यादिसँ अचक्क हुन्छ। थो फुर्क्या जू चाहिँ
ए
नवर नाकम पुरे जौलिन जुला
नि थो मेउ कि
ए
गथे जुला मुसानिको अनुभव छिके मरुनिक।
खै थो फुर्क्या जू। फुर्क्या जू यो दला कि कम कम कथे
ए अथवा छि कृषि विज्ञके न्य दिल अनुसार चाहिँ उपचार त तयारी जुल होला।
थो फुर्क्या जू चाहिँ
गोले झ्याउले थय झ्याउला।
अनुसार चाहिँ
अघि रोग सर जो यो दशा चाहिँ हामी चाहिँ साध्यै मजुल छकको नेटको थे खाने औसा चाहिँ
खै अब वो मोसा भने चाहिँ वो वसा चाहिँ छन्जन लिपालाकै भने
ए लिपाला लियो यो किन ला।
अघि
नयाँ ऐ यको खान्डा होला मसुसेसँग यको खान्डा होला।
ए का
अब छुयको च्या ढुका बिल नायको
अँ
यो त्यागु दशा थालाको कि
बोला वामा आथे जे
अँ
दनि यदि दनि
होला छुकिन जो ध्याए छ सिके
ए
खाना जिन
माया बु या जिबी त है यक्व किलो नगा।
तो दशा बुझ
छु नन ढेरस।
जो ना ज्ञानमा ख्याजु।
चाहिँ थालाको कि
ए नबा नबा भु।
अमी चे जिबी कुएका।
दशा दसुया छ नि
ए नबा नबा जुले झङ अठेनु लगमला।
अमी से जिमी गाले लादागा झन् नाया थाप्पा ज अय थाप्पा ज।
तो लङफुङ कि त हजुर
ना नाखन तबिया जोला कि किलन या
वो ददाकिन चाहिँ खान्थे मेउ
किलेर नगो वठे वामा अमी न
ना दसा किलन। ओहो
खाजी वो इन्का चाहिँ कि चाहिँ तो रोग खान रोग लागि।
वा बा भाषा किलो न न आतकौ अतन झन् बरज झन् बरज।
ए रोके जिरो जम जुग मला वासन मला।
वस हुन्छ हटकन अझ नै से मरो।
ए
अकुनो अमी वस ब्याया झिया थे लुछ्या थे पचका मुगम फा।
अँ
अहिले वा फि भाचा फिको छिटी रे छपटम फुकम ना छपिट्या र दक्को के लटकन को।
ए
फितै होला र।
अब नि चुके चो या भोले फुके ता वस पटाम ता।
अर्छा मजुको अर्छा मजु अठे होसा मजु।
है। ओडेन अडन झ बरेछ।
ए
मेगो आमले या छत्रपति जु या तालन लग।
ए
नमस्कार सबैजनालाई, म रवि ख्याजु, भक्तपुर नगरपालिकाको कृषि प्राविधिक।
ए अहिले अब वडा वडामा कृषि अभिमुखीकरण कार्यक्रमसँगै यो धानबालीमा लाग्ने किरा तथा रोग व्यवस्थापन सम्बन्धी परीक्षण गर्न थालिएको छ है।
हजुर
कस्तो कृषकहरूले धेरै किसिमको रोगहरू देखियो भन्छ नि, के छ खास?
हजुर, अहिले हाम्रो यो वातावरणले पनि गर्दाखेरि अलिकति समस्या आएको छ। हाम्रो धेरैजसो रोग देखिएको भनेको फेद कुहिने रोग अनि शीत ब्लाइट भन्ने रोग चाहिँ धेरै देखिया छ। अब यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि यो धानको बिउले भन्दा पनि यो चाहिँ हाम्रो पानी जमाएर बस्ने भएकोले योपालि धेरै पानी पर्यो अनि त्यसले गर्दाखेरि बाढी छिर्ने अनि त्यो पानी जम्मा भएर बसेको कारणले धेरै दिनसम्म जम्मा भएको कारणले गर्दाखेरि चाहिँ यो देखिएको हो।
त्यो के कारणले भएको? त्यो धानको बिउको कारणले हो कि अथवा? ए
अनि यो धेरै चाहिँ देखिया छ अहिले धेरै ठाउँमा पानी जम्मा हुने ठाउँमा चाहिँ सबै ठाउँमा देखिया छ।
कतिपय ठाउँमा छिटपुट रूपमा मात्र देखियो भन्छन्, कतिपय ठाउँमा धेरै नै देखियो, पहिलीकरण भयो, धान नपाक्दै भनेर भन्छ नि होइन?
फेरि भन्नु त मैले बुझिनँ।
कतिपय ठाउँमा छिटपुट रूपमा मात्र देखियो, कतिपय ठाउँमा चाहिँ धानबाली नै पहेँलो भएर सुक्न थाल्यो भन्छ नि।
हजुर हजुर, त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कुनै ठाउँमा चाहिँ त्यो बोटमा चाहिँ रोगले चाहिँ एकैचोटि आक्रमण गर्छ क्या, त्यसले कुनै ठाउँमा चाहिँ बिस्तारै गर्छ, त्यसले गर्दाखेरि कुनै ठाउँमा चाहिँ धेरै देखिया छ, कुनै ठाउँमा चाहिँ बढी देखिया हो। त्यसरी
पहिला पहिला ब्लास्ट रोगले सङ्क्रमण हुन्छ भन्छ होइन?
हजुर अहिले पनि देखिया छ ब्लास्ट रोग पनि। ब्लास्ट रोग समस्या चाहिँ के के ठाउँहरूमा चाहिँ देखिन थालेछ। यो जस्तै हाम्रो यता यो गौँसलेतिर अलिअलि देख्न थालेछ ब्लास्ट रोगको समस्या।
ए खास त्यस्तो रोगहरूको सङ्क्रमण हुने बित्तिकै होइन रोकथाम गर्ने उपाय के हो?
रोकथाम गर्ने भनेको रोगको लागि अब हामीले पहिले सुरुमै बिउ उपचार गरेर चाहिँ गर्न सकिन्थ्यो पहिले ब्याड राख्दाखेरि नै, तर अहिले देखिन थालिसकेपछि चाहिँ रासायनिक विषादी छरेर उपचार गर्नु नै अब विकल्प छ।
ए ब्याज राखेको बेलादेखि नै ध्यान दिनुपर्ने?
हजुर, ब्याड राख्ने बेला चाहिँ हामीले बिउ चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
ए
त्यो बिउ उपचार चाहिँ हामीले रासायनिक विषादीबाट, ढुसीनाशक विषादीबाट गर्छौँ, त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ कम हुन्छ। अब त्यो गर्न सकिएन भने अहिले देखिन थाल्यो भने चाहिँ अहिले रासायनिक विषादी नै छर्नुपर्ने हो।
ए अब पहिलो भएर जाने रोग र यो ब्लास्ट रोगमा उस्तै उपचार गर्ने कि फरक पर्छ?
होइन, यो पहिलो हुँदै जाने भनेको विभिन्न कारणले गर्दाखेरि हुन्छ, किराले गर्दाखेरि हुन्छ, पोटासको कमीले गर्दाखेरि हुन्छ, हाम्रो युरिया नपुगेर पनि हुनसक्छ होइन, नाइट्रोजनको कमीले गर्दाखेरि। अब पहेँलिने भनेको चाहिँ धेरै कारणले गर्दाखेरि हुन्छ, तर ब्लास्टमा चाहिँ अलिकति फरक छ। ब्लास्टमा चाहिँ दागहरू देखिन थाल्छ अनि त्यो दाग चाहिँ खैरो कलरको हुन्छ, खैरोको भित्र चाहिँ सेतो कलरको चाहिँ दाग देखिन्छ। त्यो देखिन थाल्यो भने चाहिँ ढुसी भयो, त्यसले ढुसीले गर्दाखेरि लाग्ने भयो, ढुसीनाशक विषादी हाल्ने भयो। अर्को पहेँलो चाहिँ अब के कारणले भएको, किराले गर्दाखेरि भएको कि पोटासको कमीले गर्दाखेरि भएको, त्यो अनुसार चाहिँ हामीले विकल्प खोज्दै जानुपर्छ।
अहिले परीक्षणका लागि ल्याएका नमुनाहरूमा कस्तो देखिन्छ?
त्यसमा चाहिँ फेद कुहिने रोग धेरै देखिया छ अनि शीत ब्लाइट भएको रोगहरू चाहिँ छ। अब त्यो भनेको पानी जम्मा भएर बस्यो भने चाहिँ ढुसीले गर्दाखेरि त्यसले आक्रमण गर्छ त्यो ठाउँमा।
ढुसीको कारणले भयो, अर्को किराले खाएको पनि भयो होइन?
हजुर, किराले खाएको चाहिँ यो धेरै ठाउँमा चाहिँ देखिया छैन, बिस्तारै देखिन थालेको छ यो गवारले गर्दाखेरि। अब अर्को कुरा के पनि देखिया छ भन्दाखेरि गवारले खाएको ठाउँमा चाहिँ अलिकति इन्फेक्सन भएको त्यो पनि देखिन थालेको छ, त्यो ढुसीले चाहिँ इन्फेक्सन गर्न थालेको देखिया।
त्यसको लागि उपचारको विधिहरू के के हुन सक्छ?
उपचारको विधिहरू भनेको अहिले यो चाहिँ गवारको लागि हाम्रो 5% भन्दा बढी चाहिँ हाम्रो सङ्क्रमण हुन थाल्यो भने अथवा बिग्रिन थाल्यो भने हामीले रासायनिक विषादी छर्नुपर्ने हुन्छ। त्यो अनि अर्को चाहिँ हाम्रो रोगहरूको लागि चाहिँ अहिले रासायनिक विषादी नै विकल्प हो।
त्यो महामारीको रूपमा फैलिन सक्छ कि?
महामारीको रूपमा चाहिँ अहिले यो फेद कुहिने रोग चाहिँ महामारीको रूपमै फैलिएको जस्तै नै भएको छ। यो धेरै ठाउँमा चाहिँ पानी जम्मा हुने ठाउँमा सबै ठाउँमा लगभग यो फेद कुहिने रोग अनि त्यसपछि शीत ब्लाइट भन्ने रोग चाहिँ महामारीको रूपमा रहेछ।
ए, गवार किराले खाएको ठाउँमा त पानी जमाइदिनुपर्छ भन्छ है?
हजुर, गवारले खाएको ठाउँमा चाहिँ हाम्रो यदि चाहिँ धुलोवाला विषादी छर्यौँ भने चाहिँ पानी जमाउनुपर्छ। लगभग 3 देखि 5 दिनसम्म चाहिँ 5 देखि 8 सेन्टिमिटर पानी जमाइदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक कम हुन्छ।
औषधि छर्नु नपर्ने गरी चाहिँ निको बनाउन सकिन्छ होइन?
औषधि विषादी नछरिकन उपचार गर्ने भनेको पहिलो सुरु चाहिँ हामीले त्यसको वयस्क पुतलीलाई चाहिँ निवारण गर्ने हो।
ए
त्यसलाई हामीले केही गरी समात्न सकियो अथवा मार्न सकियो भने चाहिँ कम हुन्छ।
ए अब खेतमा धेरै त्यस्ता हुन सक्छन् होइन?
हजुर
रोकथाम गर्ने अब सबै बोटमा हेरी हेरी चाहिँ अब लाभाहरू चाहिँ मार्न त गाह्रो पर्ला होइन?
हजुर,
अब औषधि नै छर्किनु पर्ने होला होइन?
विषादी छर्नभन्दा पहिला अगाडि हामीले व्यवस्थापन गर्नु चाहिँ धेरै राम्रो हो। हामीले रासायनिक विषादी सिधै जानुभन्दा पनि हामीले जैविक विषादीहरूतिरबाट गएर अनि अरू उपकरणहरू जस्तै यो बत्ती पासोहरू प्रयोग गरेर गयो भने चाहिँ अलि राम्रो हुन्छ। अनि पछि चाहिँ रासायनिक विषादी छर्न नपर्ने पनि हुनसक्छ, अवस्था पनि आउनसक्छ।
ए हजुर। अब कतिपय ठाउँमा पानी बढी जमेर त्यसबाट पनि पहिलो भयो अथवा बिग्रियो भन्छन् होइन?
हजुर हजुर, पानी जमिराख्दाखेरि के हुन्छ भन्दाखेरि जरालाई चाहिँ त्यो अक्सिजन भन्ने चाहिँ पुग्दैन कि त्यो पानी जमिराख्यो भने।
ए
त्यही भएर हामीले यो धान बालीमा भनेको पानी जमाइराख्नुभन्दा पनि पानी जमाउने अनि त्यसपछि 3-4 दिनपछि फेरि निकाल्ने, सुकाउने, फेरि पानी जम्मा गर्ने गऱ्यो भने चाहिँ राम्रो हुन्छ धान बालीमा।
ए समग्रमा अहिले देखिएको धानबालीमा देखिएका समस्याहरूको विषयमा चाहिँ अब अहिले यो वडा वडामा अभिमुखीकरण र परीक्षण कार्य भइरहेको छ होइन? के छ भक्तपुर नगरमा दसैँवटा वडामा पुग्ने हो कि?
हजुर, हामी 10वटा वडामा पुग्ने हो। अहिलेसम्म हामीले लगभग 8वटा वडा जति सक्यो, 2टा वडा बाँकी छ।
ए
2टा वडामा नि अब चाँडै हुँदैछ। अब
कृषकहरूले त अब धेरै पहिलिसक्यो होइन, बिग्रिसक्यो भनेर चाहिँ चिन्ता व्यक्त गरेका छन् होइन? किन ढिला भएको? उहाँहरूले परीक्षणका लागि ढिला गरेको कि यो शिविर ढिला भएको?
यस्तो हो, यो हाम्रो चाहिँ रोग भनेको कसरी आउँछ, एकैचोटि चाहिँ देखा पर्यो यो चाहिँ रोग। हामी त्यो समस्या हुने बित्तिकै हामी हेर्न गयौँ फिल्डमा, अनि फिल्डमा हेर्न गइसकेपछि अब कुन कुन समस्या आएको छ त्यो सबै हेरिसकेपछि हामीले अहिले शिविर जस्तै अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। अनि यो गर्दै गर्दाखेरि अब 10वटा वडामा जाँदाखेरि अलिकति समय चाहिँ अलिकति लम्बिएको जस्तो भएको, तर पनि हामीले चाहिँ सकेसम्म चाँडो चाहिँ गरिरहेछौँ। यो
अब यो उपचार गरेपछि रोकथाम मात्र हुन्छ कि यो पहिलिसकेको धान पनि, धानको बोट पनि उ हुन्छ?
यस्तो हुन्छ, रोग लागिसकेको बिग्रिसकेको कुराहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ बचाउन अलिकति सम्भव हुँदैन। अब जुन त्यसमा गाँजहरू आउने नयाँ आउँछ नि त्यो चाहिँ राम्रो हुन्छ यदि हामीले रोकथाम गऱ्यौँ भने त्यो रोगलाई।
ए त्यसो भए आजको कुराकानीमा कृषक दाजुभाइहरूलाई यहाँ कृषि विज्ञको हिसाबमा के छ आग्रह?
आग्रह मेरो के छ भन्दाखेरि अब हामीले धान रोप्दाखेरि जुन प्रविधि हामीले पुरानो शैलीमा गर्दै आएछौँ त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने भएको छ। हामीले जस्तै बिउ उपचारदेखि लिएर अनि रोप्ने शैलीदेखि लिएर अब रोप्दाखेरि हामीले धेरै नजिक नजिक रोप्छौँ, अब त्यो छोड्न पर्ने हुन्छ, अलिकति त्यसको हावा परिचालन गर्न छोड्न पर्ने हुन्छ। त्योदेखि लिएर सिफारिस मात्रामा मल प्रयोग गर्नेदेखि लिएर हामीले रासायनिक मलहरू प्रयोग गर्दाखेरि सिफारिस मात्रामा मात्र प्रयोग गर्नेदेखि लिएर अनि विषादीहरू छर्दाखेरि समुचित रूपमा प्रयोग गरेर हामी सिफारिस मात्रामा मात्र प्रयोग गर्ने, त्यस्तो चाहिँ मैले अलि आग्रह गर्न चाहन्छु।
ए ल, यो जानकारी सन्देशलाई धन्यवाद।
हस्, धन्यवाद।
पूजाम सर, यति बेला चाहिँ कृषकहरूले धान बालीमा होइन विभिन्न रोगहरू लाग्यो भनेर भन्छन् होइन, यहाँ व्यवसायी हुनुहुन्छ, कस्तो कस्तो खालको चाहिँ सङ्क्रमणहरू देख्न थालेको छ?
अहिले मोटामोटी धान बालीमा दुई किसिमको समस्याहरू देखिरहेछ। एउटा रोगै भयो, अर्को किरा, गवारो किरा भन्छौँ, धानको डाँठमुनिभित्र गएर बस्ने किरा। अहिले जल्लाबल्ला ती दुईवटा समस्याहरू देखिरहेछन्।
हजुर, ती दुईटा समस्याको समाधान के हो त?
दुईवटा समस्याको समाधान जस्तै विगतमा पनि त्यो समस्या बारम्बार बढिराखेको हो। अब एउटा समस्या पहिला रोग हो कि किरा, पहिला त्यो पहिचान हुनु पर्यो। रोग हो भने रोगको विषादी राख्नु पर्यो।
किरा हो भने किराको विषादी राख्नु पर्यो। पहिला त्यो दुईटामा कन्फ्युज नहुनको लागि रोग र किरा पहिला पहिचान गर्नु पर्यो किसानले।
रोग कसरी लाग्छ? किरा भएपछि किरा कसरी बढ्छ?
अब सामान्यतया खेतमा गएर धान बाली भित्रै पसेर हेऱ्यो भने अब किराले भनेको तपाईँको किरा नै हो भनेर प्रमाणित गर्नको लागि धानको बाला जुन पहेँलो भएर सुकेको छ त्यो उखेलेर हेर्दाखेरि त्यहाँ किराको अवशेष पक्कै पाइन्छ, पक्कै हुन्छ। त्यस्तो भएपछि त्यो किराको विषादी छर्नु पर्यो। अब होइन किरा छैन, किरा नभए तापनि तपाईँको धानको टुप्पोबाट पहेँलो भएर बोटहरू मर्ने समस्या छन्, टिका टिका भएर बोटहरू मर्ने समस्या छन्, त्यो भनेको रोग भयो, त्यसको लागि ब्लास्ट रोग भन्छ। पहिला पहिला भए तपाईँको त्यो ब्लास्ट रोगको लागि ब्याभिस्टिन भनेर कार्बनडाजिम 50% विषादी आउँथ्यो, प्रति लिटर 2 ग्रामको दरले पानीमा मिसाएर छर्यो भने त्यो समस्या समाधान हुन्छ। र त्यसको लेटेस्ट फेरि अब ट्राइसाइक्नाजोल भनेर आएको छ। ट्राइसाइक्नाजोल भनेको त्यही ब्लास्ट रोगको लागि हो, त्यो पनि तपाईँको प्रति लिटर 2 ग्रामको दरले राख्यो भने त्यो रोग पनि समस्या समाधान हुन्छ। अर्को तपाईँको किराको लागि तपाईँको कार्टाप हाइड्रोक्लोराइड तपाईँको एसपीमा आउँछ, एसपी भनेको पाउडरमा, त्यो पनि प्रति लिटर 1 देखि 1.5 ग्राम राखेर यदि धान बालीमा स्प्रे गर्यो भने गोबारो किरा नियन्त्रण हुन्छ। अनि अर्को पनि उपाय छ, तपाईँको दाजुभाइ किसानसँग चाहिँ त्यो पम्पहरू नहुन सक्छ। त्यस्तो अवस्थामा अब ग्रानुल्सहरू आएको छ, प्रति रोप्ने 1 केजीको दरले, जस्तै कार्टाप हाइड्रोक्लोराइड 4G भनेर आउँछ, त्यस्तै तपाईँको क्लोरोपाइरिफोस 10G भनेर आउँछ, त्यो प्रति रोप्ने 1 किलोको दरले छर्यो भने त्यो पनि समस्या समाधान हुन्छ, किराको पनि समस्या समाधान हुन्छ।
कृषकले कुन चाहिँ रुचाएको छ त? यो ठाउँ अनुसार माटो अनुसार फरक पर्छ कि?
त्यो दुइटै त्यो त फरक पर्छ नै, त कृषकले दुइटै रुचाएका छन्। जस्तै अब आजकलका किसानहरू अलिकति व्यवसायिक खेती गर्ने किसानसँग त अब इलेक्ट्रिक पम्प या पम्पहरू छ, त्यस्तो व्यक्तिले तपाईँको त्यो कार्टाप एसपी लगेर स्प्रे गरेर त्यो समाधान गरेको छ। अर्को अब एक दुई रोप्ने छ किसानको, व्यवसायिक किसान होइन, अब तरकारी खेती छैन, त्यस्तासँग तपाईँको पम्प हुँदैन, त्यस्तो किसानले चाहिँ अनि त्यो ग्रानुल्स लगेर या बालुवा या माटोमा, सुक्खा माटोमा मिसाएर छरेको पाइएको छ।
अहिले देखिएको यो पहिलो रोग होइन, त्यसपछि त्यो गोबारोको किराको सङ्क्रमण, त्योसँगै ब्लास्ट रोगका लक्षणहरू देखियो भन्छन् होइन, त्यसको उपचार विधि यहाँले अघि भने जस्तै ती औषधिहरू छर्केपछि पुग्छ?
पुग्छ त्यो चाहिँ, त्यो अनुसार समयभित्र राख्यो भने समाधान हुन्छ। तर अधिकांश बिग्रिसकेपछि चाहिँ युज गरेपछि अब तपाईँको 50% 40% क्षति भइसकेको हुन्छ। त्यही भएर त्यो अवस्थामा सुरुकै अवस्थामा राख्यो भने त्यो समस्या समाधान हुन्छ।
त्यसपछिका कुरा यो धान बालीमा विशेष गरेर कस्तो खालको रोगहरू देख्न सकिन्छ? अघि दुई किसिमको छ भनेर भन्नुभयो होइन, त्योभन्दा अरू पनि देख्न सकिन्छ होला होइन?
होइन, अरू पनि आउँछ, तर बढीभन्दा बढी त्यही धानको त्यो जुन ब्लास्ट रोग भन्यो नि, बढीभन्दा बढी धानमा ब्लास्ट रोग देखिने त्यो हो। अनि अर्को भनेको जस्तै भनौँ अहिले रोग पनि छैन, किरा पनि छैन, त्यही पनि धान पहेँलो भइरहेको अवस्था पनि छ। त्यस्तो अवस्थामा के छ भन्दाखेरि जस्तै हाम्रो माटोमा जिङ्कको मात्रा कम भएमा जस्तै धान रोप्छौँ, 15-20 दिन 25 दिनसम्म पनि एक्लै एक्लै बोट हुन्छ, पहेँलो भएर गाँज आउँदैन, अनि पात चाहिँ टुप्पो पहेँलो भइरहेको हुन्छ। त्यस्तो अवस्थामा जिङ्कहरू प्रयोग गर्दा तुरन्त हरियोपन आउँछ, बोट गाँजेर पनि आउँछ। अनि हाम्रोमा कसो छ भन्दाखेरि त्यो पहेँलो भयो भन्दैमा अनि त्यो युरियाहरू छर्ने, फेरि छर्ने, त्यो जति छर्दाखेरि पनि त्यो समस्या समाधान हुँदैन। जुन समस्या छ समस्याको त्यसको उत्तर बनेको त्यो जिङ्कै हो। जिङ्क स्प्रे गरिदियो भने हप्ता दिन 10 दिन तुरन्त हरियो भएर आउँछ,
अब पहिलिसकेको दाँतै खाइसकेको, जरा नै काटिसकेको धान बाली त नष्ट हुन्छ नि होइन?
त्यो नष्ट हुन्छ, क्षति त भइहाल्छ। त्यही भएर सुरुमै जस्तै धान बालीमा के के रोग किराहरू लाग्न सक्छ त, त्यो त पहिला किसानले त्यो जानकार हुनु पर्यो। यति दिनपछि यस्तो समस्याहरू आउन सक्छ या आफूले थाहा भएन भने जस्तै सम्बन्धित पसलहरूमा गएर सम्बन्धित निकायमा गएर अब सोधखोज गर्नु पर्यो, त्यसरी न समाधान हुन्छ नि।
त्यसो त बेर्ना राखेको बेलादेखि ध्यान दिनुपर्छ भन्ने कुरा छ होइन?
बेर्ना अझ धान त बिउ उपचारदेखि जानुपर्छ। अझ व्यवसायिक यदि धेरै उत्पादन लिनु छ भने तपाईँको बिउ उपचारदेखि नै जानुपर्छ।
ए ए अहिले त विभिन्न किसिमको यो धानको बिउहरू लागेको छ होइन, विशेष गरी हाइब्रिड धानहरूमा त्यसो रोग प्रतिरोधात्मक हुन्छ भनेर भन्छ नि होइन, के छ त्यस्तो गुणयुक्त धानको बिउहरू आउन पुगेका छैन कि अथवा अहिले प्रयोग गरेका धानको बिउमा त्यस्तो गुणहरू छैन कि के हो?
नै अब समग्रमा हाइब्रिड अब बढीभन्दा बढी उत्पादन लिने किसानको सोच हो। अब त्यो त अब रोग किरा अब सबैमा लाग्छ, तर सामान्यतया हाइब्रिड धान बनेको रोग सहन सक्ने, किरा सहन सक्ने, रोग किरा दुवै राम्ररी सहन सक्छ र अब त्यो हिसाबले नै हाइब्रिड बिउ उत्पादन गरेको हुन्छ। त्यही अघि नै भनेअनुसार ठाउँ अनुसार रोग किरा हुनसक्छ र रोग किरा भनेको फेरि अब बिउले मात्र ल्याउने होइन, हाम्रो माटोमै बसिराखेको हुन्छ त्यस्तो रोग किराहरू। त्यही भएर अब हामीले बाली लगाउनुभन्दा पहिला नै यदि हामी धान बाली लगाउनु छ भने धान बालीमा के के रोग किरा हुनसक्छ त पहिला नै किसानले जानकार पायो भने त्यो समयमै उपचार भयो भने क्षति हुँदैन। त्यो हिसाबले बढी उत्पादन हामीले लिन सकिन्छ।
उत्पादन बढाउनको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो भनेर भन्नुभयो होइन? यो बेला चाहिँ अहिले जुन पहिलो रोग देखेको, ब्लास्ट रोग देखिएको कुराले गर्दाखेरि धान उत्पादनमा कतिको क्षति हुन्छ?
अब यति उति तथ्याङ्क हुँदैन कि त्यो हिसाबले तथ्याङ्क लिने हिसाबले जस्तै भक्तपुर जिल्लाभरि या राष्ट्रियगत रूपमा तथ्याङ्क लिनु पर्यो, त्यो यति उति भन्ने कुरा आउँदैन। अब यहाँ कुनै किसानको सायद 50% क्षति छ भने कुनै किसानको अब एउटा पनि क्षति नहुन सक्छ। त्यही भएर अब एकुरेट यति नै क्षति हुन्छ भन्ने ठेगान हुँदैन।
गौरा किरोकै कुरा गरौँ, कति महिनासम्म ऊ बाँच्न सक्छ होइन? उसको जीवनचक्रले के भन्छ? अहिले सक्रिय भएको गौरा किरोले कहिलेसम्म दुःख दिन्छ?
अनि गवारो किरा त अब गवारो किरा मरे पनि उनीहरूको अन्डा मर्दैन, माटोमा सुसुप्त अवस्थामा बसिराख्ने हो। अनि जब हामी धान रोप्छौँ, धान रोपेको तपाईँको 2 या 3 हप्ताभित्र त्यो गवारो किराको माटो मुनि बसेको अन्डाबाट त्यो किरा निस्किने हो। अनि उनीहरूको जीवनचक्र नै त्यस्तो छ कि त्यो निस्केपछि धानको डाँठमा प्वाल पारेर भित्र छिर्ने, उनीहरूको जीवनचक्र नै त्यही हो। त्यो भनेको त अब त्यहाँसम्म गइसकेपछि त धेरै क्षति भइसकेको आउँछ। त्यही भएर सुरुमै उपचारतिर लाग्नुपर्छ भन्ने कारण त्यही हो।
त्यो त माटोमा त्यो पहिल्यै विषादी छर्किने चलन पनि छ होइन?
विषादी, अब विषादी पनि धेरै छन्, जैविक विषादीहरू छन् ढुसी मार्ने, अब केमिकल विषादीहरू पनि छन्। त्यही भएर आफ्नो अनुकूल विषादी चाहिँ छरेर माटो उपचारदेखि जाँदा नै राम्रो हुन्छ।
त्यही त धान बालीमा ढुसीले गर्दाखेरि पनि बिग्रिँदो रहेछ, त्यो कसरी उत्पादन?
ढुसी ब्लास्ट भनेकै ढुसी हो नि त, ब्लास्ट रोग भनेकै ढुसी हो।
ए ए
त्यसलाई फङ्गस भन्छौँ होइन, फङ्गस भनेकै ढुसी हो। हामी नेपालीबाट ढुसी भन्छ, इङ्ग्लिसबाट फङ्गस भन्छ। अब ब्लास्ट भनेको टिका टिका भएर विस्फोट हुने के, त्यो नामै ब्लास्ट भनेको त्यो रातो जलेको जस्तो देखिने के, त्यही भएर त्यो नाम त्यो मतलब वैज्ञानिक नाम त्यो बनाएको कारण।
ए रातो रातो देखिन्छ। ए ए अलिअलि देखिनेमा जोखिम हुन्छ कि धेरै देखिन थालेपछि जोखिम हुन्छ?
सुरुमै राख्दा बेस्ट भयो नि, सुरुमै राख्यो भने क्षति न्यूनीकरण भयो, क्षति कम भयो।
अँ
धेरै भइसकेपछि धेरै क्षति भइसकेको हुन्छ।
अँ
त्यही भएर सुरुमै राख्यो भने हामी एउटा उखान छ नि, रोग लाग्न दिनु भन्दा नलाग्न दिनु नै बेस, त्यही हो।
अँ भनेपछि अब धान बालीमा चाहिँ यो केही भएको छैन भनेर बस्नुभन्दा त्यस्तो उपायहरू पहिल्यै अपनाउनु पर्ने रहेछ होइन?
पहिलो अपनाउने, अनि अरू भनेको अब त्यो विषादी प्रयोग नगर्नु पर्ने अवस्था पनि आउँछ, तर अब आफ्नो खेतमा गएर अब हेरचाह गर्नु पर्यो, रोग किरा छ कि छैन, छैन भने फेरि विषादी किन प्रयोग गर्ने? यदि एक दुई बोट देखिन थाल्यो, लक्षण देखिन थालेपछि न हामीले उपचार गर्ने हो।
अनि छरछिमेकी खेतबाट पनि सर्न सक्छ नि होइन?
सर्छ सर्छ,
ए अब कतिपय ठाउँमा चाहिँ पानी बढी भएर चाहिँ
पानीबाट बगाएर एकबाट अर्को खेतमा जाने रोग पनि त्यही हो।
भनेपछि आफ्नो खेतको सुरक्षा आफै गर्नु पऱ्यो होइन?
आफै अरूलाई त भन्ने ठाउँ नै छैन।
अब जैविक विधिको कुरा गर्नुभयो होइन, के के उपाय अपनाउन सकिन्छ विषादी राख्न नपर्ने गरी?
अब माटोको पहिला सुरुदेखि पिएच मेन्टेन गर्ने मेन कुरो त्यही हो। पिएच मेन्टेन भनेको हाम्रो शरीरमा रोग नै ज्वरो नाप्ने जस्तो त भयो नि, 97 98 डिग्री ठिक 79 भयो भने रोग ज्वरो आयो, या 97 तल आयो भने ज्वरो आयो।
ए
माटोको पिएच भनेको 6देखि 6.5 हो।
ए
त्यति मिलाएर राख्यो भने त्यहाँ रोग किरा पनि कमै लाग्न सक्छ, किनकि त्यो भनेको हाम्रो जति पनि बोट बिरुवा रोप्दाखेरि छिटो छिटो हुर्किने भयो, उनीहरूको लागि माटो सुहाउँदो भयो।
ए अँ
अब पिएच घट्यो भने रोग बढ्छ, रोग किरा बढ्छ, या बढे पनि छ्यारे हुन्छ, रोग किरा बढ्छ।
अँ
त्यसको लागि सबभन्दा राम्रो भनेको पिएच मेन्टेन गर्ने हो।
अँ
अनि अर्को पाटो भनेको जस्तै हाम्रो माटोमा जीवाणुहरू राख्नु पर्यो, मित्र जीवाणुहरू राख्यो भने माटोमा जीवाणु धेरै जीवाणु मित्र जीवाणु हुन्छ, शत्रु जीवाणुलाई चाहिँ परास्त गर्छ, उनीहरू पनि आफै द्वन्द्व हुन्छ, युद्ध हुन्छ कि शत्रु किरा शत्रुजीव मित्रजीव भनेको त्यही हो
ए शत्रुजित र मित्रजित हजुर। ए कृषकलाई शत्रुजित कसलाई भन्ने, मित्रजित कसलाई भन्ने?
होइन। त्यो भनेको अब किसानलाई प्रशिक्षण नै दिनुपर्छ त्यस्तो कुराहरू। त्यो भनेको गहन कुरा हो, हेर्दाखेरि सामान्य कुरा जस्तो देखिन्छ, किनकि त्यो अब जीव बनेर अब ल्याब चाहियो, त्यो हाम्रो माटोमा जीवाणु कुन शत्रुजीव बढी छ कि कुन मित्रजीव बढी छ, त्यो त प्राविधिक कुरा हो। त्यो अब किसानले अहिले तत्काल भनेर पनि त्यो सम्भव छैन।
ए सर्वसाधारण कृषकहरूले, व्यावसायिक कृषकहरूले त बेलामै उपचार गर्छन्, उनीहरू चाहिँ नाफाका लागि अथवा उत्पादन बढाउनका लागि लागि पर्छन्।
त्यो त ल्याबै
तर सर्वसाधारणले एक दुई रोपनी दुई चार रोपनी खेती गर्ने धान रोप्ने कृषकहरूलाई चाहिँ समस्या परेको देखिन्छ है।
होइन, त्यो त अब समस्या परेको छ। जोसँग समस्या छ उसले आफैले समाधान गर्ने हो नि, अरूले आएर त समस्या समाधान गर्दैन।
पहिलादेखि त्यो हाइब्रिड धान को उपयोग गर्न थालेदेखि होइन, अब हर्क बल्ने तर चाहिँ फल नलाग्ने त्यस्ता कुराहरू पनि बेला बेलामा देखिन्छ होइन।
त्यस्तो कुरा पनि आउँछ। जस्तै
अहिलेको परिवेशमा त्यस्तो के कतिको जोखिम छ?
अब यो साल पनि हुनसक्छ। जस्तै भनौँ न, अब हामीले तराईमा कहिलेकाहीँ सुन्छौँ मकै बालीमा मकैको घोगा लाग्यो, कारण किन? यो धानमा पनि त्यस्तो हुनसक्छ। जस्तै तराईको केसमा मकै जब जुङ्गा लाग्न थाल्छ, मतलब पाक्न सुरु गर्छ, त्यसमा पनि भाले र पोथी भन्ने हुन्छ। अब भाले र पोथी सबै एक्टिभ भइसकेको अवस्थामा जस्तै अब तराईमा चाहिँ लहरे, हाम्रो शीतलहर भन्छौँ, शीतलहर भएको अवस्थामा चाहिँ अब एउटा भाले म्याच्योर हुन्छ, पोथी म्याच्योर हुँदैन, अनि क्रस पोलिनेसन भन्छ। क्रस भएन भने त्यो बाला लाग्दैन कि। त्यसमा भने जस्तै हाम्रो धान बालीमा पनि त्यो छ। जस्तै अब हप्तौँसम्म चाहिँ तपाईँको बादल लागिरहेछ, पानी परिरहेछ भने त्यस्तो अवस्थामा धानमा धेरै क्षति हुने सम्भावना छ। विगतमा पनि त्यही भएको हो, समस्या त्यही भएको हो।
हजुर। अब यस वर्ष बढीभन्दा बढी पानी पर्यो होइन, कतिपय ठाउँमा डुबान भयो, त्यही कारणले पनि केही क्षति भयो भन्छन्। अब पानी के कारणले त्यस्तो भएको अवस्थामा के गर्ने त?
पानीकै कारणले त्यो हुँदैन। जस्तै अब डुबान भएको ठाउँमा त अब डुबानकै कारणले बिग्रिने हो। त्यसले अब पानीकै कारण अब के भने डुब्ने ठाउँ नै छ भने अब त्यो त डुब्छ नि त। त्यसलाई अब नडुबाउने गरेर कसरी मेन्टेन गर्ने, त्यो मेन्टेन गर्नु पर्यो।
ए
जहाँ जहाँ डुब्ने नै ठाउँ छ, जस्तै अब आजकल हल्ला धेरै कुरा भइरहेछ, खोला नजिकै घर डुबान परेर। अब खोला नजिकै घर बनाएको छ भने खोला नजिक त डुबान हुन्छ नि। त्यो बिना जस्तै त्यो खेतबारीमा पनि त्यस्तो हुन्छ।
अब यहाँले चाहिँ लामो समयदेखि यसै क्षेत्रमा लागिरहेको प्रसङ्गमा कृषकहरूले देखेको विविध समस्या गुनासोहरूको समग्र समाधान के हो त?
समग्र समाधान भनेको यस्तो छ, पहिला समस्या के हो पहिचान गरेर आउनु पर्यो, पहिचान लिएर आउनु पर्यो, त्यसपछि नै समाधानको कुरा आउँछ। सबभन्दा पहिला किसानहरू उसको समस्या के छ त, समस्या लिएर आउनु पर्यो। त्यसपछि नै हामीले ए तपाईँको समस्या यो रहेछ, खेतैमा गएर हामीले उपचार गर्नु पर्यो कि या हाम्रो यो दोकानबाटै उपचार गर्न मिल्छ कि, पहिला समस्या चाहिँ लिएर आउनु पर्यो।
अब अहिले माटो परीक्षण गर्ने अथवा धानको बोट परीक्षण गर्ने के के कुराहरू अपनाउन सकिन्छ?
नै अहिले माटो परीक्षण गर्ने समय होइन। माटो परीक्षण भनेको सुक्खा मौसममा, माटो सुक्खा भएको बेलामा माटो परीक्षण गर्ने हो। अहिलेको सिजन त्यो होइन कि जस्तै जाडो महिनामा जब सुक्खा हुन्छ नि त्यो बेलामा माटो परीक्षण गर्न सबभन्दा उपयुक्त समय हो त्यो।
परीक्षण गर्ने भनेपछि अहिले रोगको लक्षण देखियो भनेदेखि त्यो बोट लिएर चाहिँ परीक्षण गराउनु पर्यो।
परीक्षण भन्दा पनि त्यो बोट लिएर आउनु पर्यो, किनकि सामान्यतया किसानले हुन त सिम्पल छ, रोग के हो किरा के हो भनेको अघि नै भने नि, किराले खाइसकेपछि त्यहाँ किराले खाएको केही अवशेष पक्कै हुन्छ, त्यसमा दुई मतै छैन।
ए ए
यदि किरा छैन भने, जस्तै पहेँलो भइरहेको छ भने या टिका टिका भएर डढेको छैन, किरा छैन भने त्यो पक्कै रोग हो भने त्यो कुरा त अब सिम्पल छ नि। त्यही भएर रोग किरा किसान आफैले पनि ग्राउन्डमा यदि मतलब सोच्यो भने
लामो समयदेखि खेतीपाती गरेका कृषकहरूलाई जानकारी हुन्छ त्यो विषयमा होइन।
जानकारी हुन्छ।
नयाँ किसिमको रोग चाहिँ देखिएको छैन होइन।
नयाँ अहिले त्यस्तो खासै समस्या छैन।
ए जोखिम कतिको छ बाहिरी जिल्लाहरूमा अथवा विदेशमा देखिएका रोगहरूको सङ्क्रमण यहाँ भक्तपुरमा पनि देख्न सक्छ?
नर्मल्ली ब्लास्ट भनेको संसारभरि लागेको रोग हो त्यो ब्लास्ट रोग भनेको।
ए
अनि यो जुन यो गवारो किरा पनि संसारभरि नै लाग्छ, यो धान बालीमै लाग्ने चिज हो त्यो।
छ। ए ए ए
अब यहाँ त्यहाँ अरू देशमा अब सुरुमै कन्ट्रोल गर्ने भयो, त्यो बेग्लै पाटो भयो। अब हामी कहाँ रोग लागिसकेपछि उपचारतिर लाग्ने हामी अलिक पछि पऱ्यौँ।
ए अब जसरी यहाँले भने धेरै किसिमको विषादीहरू छन् भन्नुभयो होइन, त्यो उपयोग गर्न भन्नुभयो, त्यो उपयोग गर्दाखेरि त्यहाँबाट उत्पादन हुने धानमा त्यो बाँकी रहन्छ कि रहँदैन, जसको कारणले आम मानिसको स्वास्थ्यमा असर पर्छ कि पर्दैन?
विषादीको अवशेष रहन्छ। जस्तो धान बाली र मकै बालीमा विषादीको अवशेष रहे पनि त्यो धेरै पछि मात्र खाने भएकोले हामी मान्छेलाई असर कमै गर्छ। सबभन्दा बढी भनेको तरकारीमा हो। सामान्यतया हामीलाई किसानहरूलाई हामी सिकाउँछौँ कि यो विषादी कमसेकम यति दिन पछि मात्र सरिसकेपछि एक हप्ता या 10 दिन या 12 दिन पछि मात्र बजारमा लाने भनेर हामी सिकाउँछौँ। तर व्यवहारिक रूपमा त्यो भइरहेको देखिँदैन, जसले गर्दाखेरि मानव स्वास्थ्यमा विषादीको मात्रा थोरै बहुत बिस्तारै छिरिरहेको छ।
ए
हामी तरकारी खान्छौँ, जस्तै कुनै विषादी एक हप्तासम्म पर्खनुपर्ने हुन्छ, त्यो 5 दिनमै बजारमा लगेर बेचिदिन्छ या हामी खाइन्छ। त्यसमा त अब 2 दिनको विषादी त सेभ भयो नि, त्यो त हामी मानव स्वास्थ्यमा गयो। त्यसरी अब पर्खने मिति, यदि पर्खने मिति चाहिँ यदि छोडेर बजारमा तरकारीहरू बेच्न लग्यो भने त्यो समस्या किसानकोमा आउँदैन या हामी व्यक्तिमा त्यो विषादीको मात्रा देखिँदैन।
हजुर। ए, अब धानमा चाहिँ त्यो न्यूनै हुन्छ होइन, धेरै पछि उपयोग गर्ने।
धानमा यस्तो भयो, अब एकै महिनामा भनौँ न विषको मात्रा एक महिनासम्म रहन सक्ने। अब धानको विषादी अहिले हामी छरेका छौँ, अब धान काट्छौँ कहिले हामी कार्तिक मङ्सिरमा काट्छौँ, 4 महिना 3 महिनाको ग्याप छ। विषको अवशेष थोरै भए पनि हुन्छ, तर मानव स्वास्थ्यको लागि चाहिँ बेफाइदा हुँदैन।
त्यही पनि अब अर्ग्यानिक खेती गर्ने भनेर भन्छ नि होइन? अर्ग्यानिक खेती भन्नाले अर्ग्यानिक रूपमा धान उत्पादन गर्ने विधि पनि होला नि त होइन?
अर्ग्यानिक सम्भव नभएको होइन, सम्भव छ, तर अब हाम्रो जस्तो देशले अर्ग्यानिक धान्न सक्दैन, किनकि अर्ग्यानिकको लागि त्यो हिसाबले लगानी गर्नु पर्यो, त्यो हिसाबले इन्भाइरोमेन्ट तयार गर्नु पर्यो, त्यो हिसाबले माटो तयार गर्नु पर्यो। अब हामी युरिया युज गरिरहेका छौँ, मैले अर्ग्यानिक खेती गरिरहेको छौँ भन्छौँ, हामी डिएपी युज गरिरहेका छौँ, हामी अर्ग्यानिक खेती भन्छौँ। के युरिया डिएपी केमिकल होइन र? हामीले त्यो कुरा बुझिरहेको छैनौँ। युरिया डिएपी पोटास हालेको छ, मैले त विषादी केही राखेको छैन, मेरो अर्ग्यानिक भनिरहेछ। अर्ग्यानिक हुनलाई त बिउ नै अर्ग्यानिक हुनु पर्यो, बिउ नै लोकल हुनु पर्यो, हाइब्रिड हुनु भएन, बिउ नै यहाँको स्थानीय जातको हुनु पर्यो। त्यही भएर पूर्ण अर्ग्यानिक सामान्यतया सम्भव छैन हाम्रो जस्तो गरिब देशको लागि। धनी देशले त अब स्वास्थ्यको लागि जति पनि पैसा खर्च गरिरहेछ, गरेको छ पनि, त्यही भएर हाम्रो जस्तो देशमा सम्भव छैन।
अब आजको कुराकानीमा धानबालीमा देखिएको रोगहरूको सन्दर्भमा त्यसको समाधानका उपायहरूका बारेमा जुन जति भन्नुभयो, आजको कुराकानीमा भन्नुपर्ने कुरा।
अब भन्नुपर्ने भनेको त्यही हो भने सुरुमा यदि अब सुरुमै रोग किरा पहिचान गरेर किसानले समाधान निकाल्यो भने त क्षति नै भएन, क्षति भनेको शब्दै आएन त्यहाँ। अब अघि नै भने हामीले भने नि, अब रोग किरा लागिरहेछ, आधी बोट गइसकेको हुन्छ, ए रोग लाग्यो किरा लाग्यो भनेर आउँछ। त्यस्तो उपायमा अब उपचार गर्दा गर्दै अझ अझ क्षति भइरहेको हुन्छ कि। त्यही भएर सबभन्दा राम्रो भनेको सुरुवातमै जस्तै धान लगाएको छ भने धानमा के के क्षति हुन्छ, के के रोग हुन्छ त, त्यो त वर्षौँ भइसक्यो त धान रोपेको त, विगतको अनुभवबाट पनि सिक्नु पर्यो, ए यो समस्या आउँदो रहेछ, यसको लागि यो उपाय रहेछ त उहाँहरूलाई पनि थाहा छ। किनकि यो त अब एक वर्षको मात्र होइन, पटक पटक भइसक्यो, प्रत्येक वर्ष भइसक्यो नि। त्यही भएर सोल्युसन छ। तर हामी किसान अलिकति त्यसलाई के भने अब अलिकति लेट दिमाग बनाउन भइसकेपछि भएपछि भोलि गरौँला नि पर्सि गरौँला भन्ने जुन कन्सेप्ट छ नि, त्यसले नै क्षति बनाउने हो नि। आखिर त्यो कुरा सुरुमै अब किसानले त्यो समाधान निकाल्यो भने त उपचार आफै भइसकेको हुन्छ, आफै क्षति न्यूनीकरण भइसकेको हुन्छ। भन्दाखेरि सुरुमै हामीले कुनै बाली लगाउँदाखेरि यो समस्या हुन्छ भने पक्कै थाहा भइसक्यो। अब त नयाँ भर्खर भर्खर रोपेको त होइन नि, भर्खर भर्खर खेती गरेको त होइन नि। त्यहीबाट अब उहाँहरू आफै सिकेर पनि अल्छी भएर क्षति हुने हो कि।
बेलैमा ध्यान दिनु पर्यो।
बेलैमा ध्यान दिनु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।